नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 1, 2, 3 अर्थात् पाठ 1 र 2, 3 को चाहिँ क्रियाकलाप अथवा परियोजना कार्यलाई आजको यो विषयवस्तु मार्फत सल्भ गर्नेछु। योभन्दा अगाडि मैले पार्ट 1 को भिडियो बनाउँदाखेरि, पार्ट 2 को सम्पूर्णको भिडियो बनाउँदाखेरि धेरैजना साथीहरूले भन्नुभएको सर क्रियाकलाप परियोजना कार्य भन्नुभएको थियो र अब भने मैले 9 कक्षाको सम्पूर्णको लेखाको सम्पूर्णको पाठको अभ्यास समावेश गरिसकेको छु। च्यानलमा गएर हेर्नुहोला, प्लेलिस्ट बनाएको छु। अब भने मैले तपाईलाई यसरी पार्ट 1, 2, 3 गर्दै पार्ट 4, 5, 6 गर्दै यसको क्रियाकलाप परियोजना कार्य ती सम्पूर्ण तपाईमा प्रस्तुत गर्नेछु भने आजको यो विषयवस्तु मार्फत रहेर पार्ट 1 देखि 3 सम्मको क्रियाकलाप र परियोजना कार्यलाई सल्भ गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सल्भ गरौँ। सबैभन्दा सुरुमा दिएको छ पार्ट 1 मा एउटा मात्र क्रियाकलाप सोधेको छ। त्यसमा के भन्यो त्यो ध्यान दिएर सुन्नुपर्ने हुन्छ। जब तपाईको समुदायमा के कस्ता कार्यालय रहेका छन्, साथीहरूसँग समूहमा छलफल गरी सूची तयार गर्नुहोस् र कार्य क्षेत्रका आधारमा वर्गीकरण गरेका प्रस्तुत गर्नुहोस् भनेको छ। गरेर प्रस्तुत गर्नुहोस् भने जब क्रियाकलापमा के भन्यो भन्दाखेरिमा जब तपाईको समुदायमा के कस्ता कार्यालय रहेका छन् त ती साथीहरूसँग समूहमा छलफल गरी सूची तयार गर्नुहोस् र कार्यक्षेत्रका आधारमा वर्गीकरण गरेर प्रस्तुत गर्नुहोस् भनेको दिएको छ। पहिला सुरु के हेर्ने, समुदायमा रहेका कार्यालयको सूची र वर्गीकरण लेख्ने। अब के रहेको छ भने हाम्रो समुदायमा विभिन्न सरकारी, गैर सरकारी, व्यावसायिक तथा सामाजिक कार्यालयहरू रहेका छन्। कार्यक्षेत्रका आधारमा तीनको वर्गीकरण यस प्रकार रहेको छ। एक हो हाम्रो सरकार र प्रशासनिक कार्यालय, गभर्नमेन्ट है। अर्को हाम्रो शैक्षिक तथा प्राविधिक कार्यालय। अर्को हाम्रो जो सरकारी र प्रशासनिकको मैले वडा कार्यालय, प्रहरी चौकी, हुला कार्यालय हुन् भने हाम्रो शैक्षिक तथा प्राविधिक कार्यालयमा हाम्रो के हो, विद्यालय कलेजको प्रशासनिक कलेज हो। अर्को के हो, टेलिकम र इन्टरनेट सेवा प्रदायक कार्यालय हो भनेर लेखेका छौँ। अर्को हेर्न सक्नुहुन्छ 3 मा स्वास्थ्य सेवा सम्बन्धित कार्यालय, त्यसभित्र स्वास्थ्य चौकी अथवा अस्पताल, हस्पिटल, हेल्थ पोस्ट र हस्पिटल। अर्को छ आयुर्वेदिक औषधालय भनेर दिएको छ। अर्को कुरा छ आर्थिक तथा वित्तीय कार्यालय, त्यसमा फेरि के हुन्छ, वाणिज्य बैंक र बचत तथा ऋण सहकार संस्था पर्छ भनेर दिएको छ। अब लास्टमा हाम्रो के सोधेको छ भने सामाजिक तथा गैर सरकारी संस्था भनेर दिएको छ। त्यसमा चाहिँ क्लब अथवा युवा क्लब, महिला समूह, आमा समूह भनेर त्यो हुन्छ है त। अब हाम्रो त्यो कार्य क्षेत्रका आधारमा संक्षिप्त तालिकामा पनि हेर्नेछौँ है। जुन यो तालिकामा लेखेका छौँ 6वटा र कार्यालयको नाम वडा कार्यालय, प्रहरी चौकी, स्वास्थ्य चौकी, बैंक तथा सहकारी, सहकारी विद्यालय, आमा समूह र क्लब भनेर देखेका छौँ, जुन अगाडि तपाईँले व्याख्या गरेको देखिहाल्नु। कार्य क्षेत्रका आधारमा भनेको वडा कार्यालय भनेको स्थानीय प्रशासन, प्रहरी चौकी भनेको शान्ति सुरक्षा, स्वास्थ्य चौकी भनेको स्वास्थ्य भइहाल्यो, बैंक तथा सहकारी भनेको वित्तीय आर्थिक, सहकारी विद्यालय भनेको शिक्षा भयो, आमा समूह भएको अर्थात् सामाजिक भयो। अनि यसका मुख्य कार्यहरू के रहेका छन् त, मेन फङ्सनहरू के रहेका छन् त है। वडा कार्यालयको के छ, सिफारिस, दर्ता र स्थानीय विकास। अर्को प्रहरी चौकीको शान्ति सुव्यवस्था र सुरक्षा भनेर यसरी लेखेका छौँ। यो भयो हाम्रो क्रियाकलाप नम्बर 1 को सल्भ गरेका छौँ है त। यही नै चाहिँ एउटा मात्र छ पार्ट 1 को क्रियाकलाप। अब पार्ट 2 मा प्रवेश गरौँ है त। पार्ट 2 मा परियोजना कार्य सोधे। तपाईको विद्यालय वा नजिकको कुनै सङ्घ संस्थामा कार्यरत सहायक कर्मचारीसँग छलफल गरी निजले गरेको कामको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसमा के भन्यो भन्दाखेरिमा जब तपाईको विद्यालय वा नजिकको कुनै सङ्घ संस्थाको कार्यरत सहायक कर्मचारीसँग छलफल गरी निजले गरेका कामहरू सूची बनाउनुहोस् भनेको छ। अब के के कामहरू गरेको छ त्यो सूची बनाउनु पर्ने हुन्छ। कुनै पनि कार्यालय वा विद्यालयको दैनिक कार्यालय व्यवस्थित, चुस्त र दुरुस्त राख्न सहायक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ। यसै सन्दर्भमा हाम्रो विद्यालयमा कार्यरत सहायक कर्मचारी श्री कुन कर्मचारी हो त्यो कर्मचारीको नाम लेख्ने, सँग उहाँले गर्ने दैनिक कामहरूमा बारेमा संक्षिप्त छलफल गरी यो प्रतिवेदन तयार पारिएको छ। पहिलो कुरो सहायक कर्मचारीले गर्ने कामहरू के के हुन् त? पहिलो हाम्रो कार्यालयको सरसफाइ र व्यवस्थापन, दोस्रो पत्राचार र दर्ता चलानी, तेस्रो फाइल तथा अर्को के हो अभिलेख व्यवस्थापन, अर्को आगन्तुक तथा पाहुनाको स्वागत, बैंकिङ तथा आर्थिक प्रशासनिक कार्यालयमा सहयोग, अर्को जिन्सी सामानमा रेखदेख र बैठक कार्यक्रमको तयारी भनेर चाहिँ यति चाहिँ सहायक कार्यालयले गर्ने कामहरू रहेका छन्। अब अर्को के रहेको छ भने कार्यक्षेत्रका आधारमा वर्गीकरण गर्ने भनेर त्यहाँ पनि दिएको छ। यसमा पनि मैले तालिका पहिलो हाम्रो के हो भन्दाखेरिमा प्रशासनिक कार्य भनेको त्यसले के के गर्छ, निजले गर्ने मुख्य कामहरू के हुन्, पत्र दर्ता चलानी, फाइल व्यवस्थापन र बैंकिङ कार्य गर्छ भने भौतिकले के गर्दो रहेछ, भौतिक व्यवस्थापनले हाम्रो कार्यालय सरसफाइ र सामग्री सुरक्षा र बैठक तयारी र जनसम्पर्कले के गर्छ, अभिभावक र पाहुनाको स्वागत र आवश्यकता सूची प्रवाह गर्छ। यसो लेख्ने तल के लेखेको छ, यस परियोजना कार्यबाट के प्रश्न हुन्छ भने सहायक कर्मचारीको विद्यालय मेरुदण्ड जस्तै हुनुहुन्छ। उहाँले पर्दा पछाडि बसेर गर्ने साना ठुला कामहरूको नै विद्यालयको प्रशासनिक र प्रज्ञाकीय वातावरण सहज रूपमा अगाडि बढ्न सम्भव भएको हो भने उहाँको काम र श्रमको हामी सबैले सधैँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ लेखेका छौँ। यही नै थियो हाम्रो परियोजना कार्य है त। अर्को पार्ट 3 मा छ क्रियाकलाप है। तपाईको विद्यालयमा के कस्ता स्रोतहरू प्रयोग भएका छन् त, सोको सूची बनाउनुहोस् भनेको छ। त्यस्ता सूचीमा रहेका सामानलाई कार्यालय साधनहरूको प्रकार अनुसार वर्गीकरण गरेर प्रस्तुत गर्नुहोस् भनेको छ। अब सुरुमा के लेख्ने, कुनै पनि कार्यालय वा विद्यालयको प्रशासनिक तथा शैक्षिक गतिविधिलाई नै सफलतापूर्वक सञ्चय गर्न विभिन्न स्रोत साधनहरूको आवश्यकता पर्दछ। हाम्रो विद्यालयमा पनि शिक्षा सिकाइ र प्रशासनिक कार्यलाई नै सहज बनाउन अनेकौं साधनहरू प्रयोग भइरहेका छन् भने त्यसलाई हामीले स्रोत साधन भनिन्छ। अब विद्यालयमा प्रयोग हुने स्रोत साधनको वर्गीकरण के छ त, क्लासिफिकेसन अफ रिसोर्स के के रहेका छन् त? पहिलो फर्निचर र फिक्चर है, अर्को कार्यालय मेसिन तथा उपकरण है। फर्निचर तथा फिक्चरभित्र के के पर्छन् त्यहाँ 5-6 बुँदा लेखिदिएको छु र कार्यालय मेसिन तथा उपकरणभित्र के के पर्छन् त्यहाँभित्र पनि लेखिदिएको छु। अर्को के छ, स्टेसनरी र लेखन सामग्री है, स्टेसनरी एन्ड राइटिङ म्याटर्स भनेर लेखेको छ। अर्को अन्य सञ्चार तथा सेवाको साधनहरू, कम्युनिकेसन एन्ड युटिलिटी रिसर्च भनेर लेखेका छौँ। अर्को छ स्रोत साधनको वर्गीकरण संक्षेपमा तालिका, यो पनि मैले तालिकामा लेखिदिएको छु। फर्निचर के के चाहिएका छन् विद्यालयमा सूची, त्यसपछि मेसिन तथा उपकरण, स्टेसनरी, सञ्चार सेवा भनेर त्यहाँ लेख्दै र यसका मुख्य उपयोगिताहरू के रहेका छन् त्यो लेखेका छन्। अब लास्टमा हामीले निष्कर्ष के लेख्ने भन्दा यस परियोजनाबाट अर्थात् यस क्रियाकलापबाट विद्यालयमा प्रयोग हुने भौतिक तथा प्राविधिक स्रोत साधनको बारेमा जानकारी पायौं। यी साधनहरू विद्यालयमा दैनिक प्रशासन चुस्त राख्नका साथै हामी विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई पनि आधुनिक र सहज बनाएका छन्। यस्ता बहुमूल्य साधनहरूको उचित प्रयोग र जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो भनेर चाहिँ गरेका छौँ। यसरी नै हामीले क्रियाकलाप परियोजना कार्य गरिसकेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 1, 2, 3 को क्रियाकलाप र परियोजना कार्यलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईहरुको माया र साथ सपोर्ट यस्तै रहोस् भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै तपाईहरुमा भेट हुनेछ भन्दै यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय।